र आज हामी जाँदैछौँ धनकुटाको चुलिवन, जुन ठाउँमा चाहिँ धेरै इतिहासहरू रहेको छन् र त्यहाँका आम जनताहरू मिलेर त्यो ठाउँमा पर्यटकहरूलाई आकर्षण गर्नको निम्ति र इतिहास जोगाउनको निम्ति सबैजनाले श्रमदान गरिरहेका थिए।
ल है, I love चुलिवन दामी भइरहेछ यहाँनिर। यहाँनिर सबैजनाहरू बसिराख्नु भएको छ, रमाइलो गर्नुहुँदैछ, कोही कामहरू गर्नुहुँदैछ होइन।
ए सरसफाइ गर्दै हुन्छ
सरसफाइ अभियान भइरहेको रहेछ।
पुरै सरसफाइ हो दिदी।
ओहो, हर्क साम्पाङ रिभोल्युसन पो रहेछ त यहाँनिर त।
ए तपाईँ रोप्नको लागि
हाम्रो मेयर साहबको धरानबाटै आएको। ल नमस्कार राख्नुभएको छ। डेमै हुनुहुन्छ होला उहाँ। नमस्कार है डेमा, ल डेमा आडीमा ल उकालो छ यतिको हान्छु यतिको त चुई चुई चुइकाउने जुत्ता टाइपले क्या फेरि सबैजना। यता चाहिँ गाह्रो पर्ला फेरि
गाह्रो पर्ला जस्तो छ।
टल्किरहेको जुत्ताले। उकालो छ है। यहाँ पनि श्रमदान अभियान चाहिँ दामी चलिरहेको रहेछ क्या। श्रमदान सबै गर्दैछ डल्लै सबैजनाले, टी सर्ट लगाएर हर्क साम्पाङ रेभोल्युसन लेखेर गरिरहेको छ।
र त्यहाँ पुग्न साथ हामीलाई एकजना दाइले तपाईँहरू यहाँ आउनुभयो साह्रै खुसी लाग्यो, आउनुहोस् हामी तपाईँलाई सबैजनासँग परिचय गराउँछु भनेर हामीलाई सँगै लानुभयो।
आयो आयो, लभली भइरहेको छ यहाँनिर।
होइन, यसै काम छोडेर आउनु भन्दिनँ, यहाँ पाहुनाहरू आउनु भएको छ।
यहाँ चाहिँ नमस्कार, नमस्ते सबैजनालाई। नमस्कार।
उहाँहरू धरानबाट आउनुभयो,
हजुर
ए परिचय,
पर्यटक हुनु।
हजुर, म चाहिँ स्टिभ राई
ए पर्यटकहरू, ए
उहाँलाई मैले झाडु लगाउनु भन्नु मिल्दैन, झाडु समाएर एउटा फोटो खिच्नु भयो।
घुम्दै आएको।
ए हाम्रो त यो अब अहिले यो रमादिङ र रिदामाहाङको यो होइन, यहाँ चाहिँ एउटा छुट्टै यसको इतिहास छ।
हजुर यो हजुर
अनि यो प्रतिमा जाने स्थल यहाँ तल चाहिँ यो किराँत धर्मावलम्बीहरूको त्यो हो।
हजुर
त्यहाँबाट चाहिँ यसो हामी चाहिँ अब यो सरसफाइ अभियानलाई अहिले
एकछिन निभाउ निभाउन भाइ।
हजुर
चाहिँ यो एउटा श्रम अभियान चलिरहेको छ, त्यसलाई नै अहिले निरन्तरता हामीले यो 9औँ हप्ता धनकुटाले पनि गरिराखेको छौँ।
हजुर हजुर
अब यो खास चाहिँ के भन्दाखेरि अब अलिकति गरिब मुलुकहरूले, अब गरिब देशका जनताहरूले, गरिब राष्ट्रले चाहिँ अब हामीले हिजो चाइनाको अवस्था पनि हेऱ्यौँ, अहिले उत्तर कोरियाको अवस्था पनि हेरिरहेका छौँ, दक्षिण कोरियाको अवस्था पनि हेरिरहेका छौँ, सिङ्गापुरको अवस्था पनि हेरिरहेको छौँ। र गरिब देशको जनताहरूले चाहिँ अलिकति तपाईँको श्रम गर्नुपर्ने रहेछ। म चाहिँ अलिकति लाटो मान्छे, सिधा कुरा बुझ्ने मान्छे। मैले 1 करोड के अरे लोन लिएर घर बनाएँ भने त्यो लोन लिएको ऋण भनेको चाहिँ तपाईँको ब्याजमा लिएको हुन्छ। त्यो ब्याजले सियास, सियासले लियास भएपछि आफ्नो भएको चाहिँ त्यो घरदेखि लिएर त्यो जग्गा सबै चाहिँ त्यो लिलाम हुन्छ। अहिले तपाईँको एडिबी, युएनडिपी भन्ने, विश्व ब्याङ्क भन्ने विभिन्न चाहिँ सङ्घ संस्थाको नाममा चाहिँ हाम्रो सरकारले जथाभावी लोन लिएर तपाईँको चाहिँ अहिले अलिकति हाम्रो डाँडा पाखाहरू, खोला नालाहरू सबै विदेशी सङ्घ संस्थाको नाममा गइसकेको छ। त्यसो भएको हुँदाखेरि लोनमाथि लोन थुपारेर देश बन्दैन। देश बनाउनुको लागि गरिब देशले श्रम नै गर्नुपर्छ। बरु आफ्नो बाटोघाटो, आफ्नो पुल पुलेसा के छ होइन, स्कुलहरू के छ, बरु हामी नेपालीहरूलाई 20-50 हजार चाहिँ तपाईँको विदेशमा कमाउनुभन्दा नेपालीहरूलाई यहाँ 15 हजारको कमाइको चाहिँ सुनिश्चित गरिदिने हो भने, नेपाल सरकारले गरिदिने हो भने नेपालीहरू यहीँ बस्छन्, रोएर विदेशमा बस्दैन, विदेश पलायन हुँदैन। अहिले हामी अमेरिकामा गएका दाजुभाइहरूको बिजोग देख्छौँ, युरोपमा गएका दाजुभाइहरूको बिजोग देख्छौँ। राम्रो कामहरू चाहिँ बङ्गाली, पाकिस्तानी, इन्डियनहरूले चाहिँ गर्ने अनि हाम्रो नेपालीहरू चाहिँ उनीहरूको नोकर भएर तल्लो स्तरको काम गरेको पनि हामीले देखिरहेका छौँ। जे भए पनि अलिकति गरिब मुलुकले चाहिँ श्रमदान, सरसफाइ अभियान नै हामीले गर्ने हो, श्रमदानै गर्ने हो।
होइन। त्यही गर्नको लागि चाहिँ अब हामीले त्यही एउटा लेसन सिकाउनको निम्ति, पाठ सिकाउनको निम्ति हामीले चाहिँ एउटा सानो समूहले चाहिँ अहिले हामीले चाहिँ सरसफाइ अभियान गरिरहेका छौँ।
कुना कुनामा जानै पर्ने एउटा एकदमै इम्पोर्टेन्ट सन्देश हो यो चाहिँ होइन। श्रमदान चाहिँ सबैले माटो छुनै पर्छ, आफ्नो के अरे छेउछाउको आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा उद्देश्य लिएर हिँडेपछि नै देश पनि सबैजना मिलेर बन्ने हो है। यो अभियानलाई चाहिँ हामी युवाहरूको तर्फबाट पनि एकदमै धेरैभन्दा धेरै समर्थन छ।
अब जस्तै हामीले चाहिँ के छ भने जस्तै पोखरा विमानस्थल र लुम्बिनी विमानस्थलको चाहिँ हामीले पनि हेऱ्यो। अब चाइनाबाट लोन लिएर चाहिँ तपाईँको पोखरा विमानस्थल बन्यो, तर अहिले त्यो विमानस्थल चलेको पनि छैन। त्यसको ब्याज चाहिँ सरकारले तिरिरहेको छ। भनेको ब्याज त्यो सरकारले तिर्नु भनेको चाहिँ अब एउटा चाहिँ के छ भन्दाखेरि हामीले अलिकति आज चाहिँ हामीले चाहिँ 10 करोड लगानी गऱ्यो भने कमसेकम 5 वर्ष पछाडि चाहिँ त्यसले 10 करोड लगानी गरे सरकारले गरे बापत 15-20 जना 30 जना नेपालीहरूले चाहिँ आफ्नो चाहिँ नेपालको नागरिकहरूले चाहिँ रोजगारी पाओस् होइन। लगानी चाहिँ उत्पादनको क्षेत्रमा गर्नु पर्यो। जस्तै अब एउटा चाहिँ के छ भने सियो गुन्द्रुक र हामी जनाई चाइनाबाट चाहिँ गुन्द्रुक हामी 4 करोडको वर्षमा चाहिँ खाँदो रहेछौँ। सियो चाहिँ हामी चाहिँ 50 लाखको सियो ल्याउँदो रहेछौँ। र जनै नै हामीले चाहिँ अब यो जनै पूर्णिमामा लाउने जनै नै हामीले चाहिँ 4 करोडको चाइनाबाट ल्याउँदो रहेछौँ होइन। चाइनाले जनै बनाइदिँदो रहेछ भनेपछि 4 करोडको जनै हामी ल्याउँछौँ भने बरु त्यो जनै चाहिँ जनै पूर्णिमामा जनै फेर्ने जनै हाम्रो नेपालमै बनाऊ होइन। बरु सियो चाहिँ को तालिम दिउँ, दाजुभाइहरूलाई बनाउन दिउँ होइन। बरु चाहिँ गुन्द्रुक सिन्की के अरे लगाएर चाहिँ गुन्द्रुक सिन्कीलाई कोइलेटीमा लिएर ढालेर बरु हाम्रो नेपालीको 4 करोड पैसा नेपालमै राखौँ होइन। अहिले के छ भन्दाखेरि अहिले धरानका सचेत नागरिकहरूले चाहिँ एउटा बेसार फ्याक्ट्री खोले, श्रमदानबाट खोले, विदेशीहरूले पैसा दिए, नगरपालिकाले लगानी गरे, जे भए पनि धराने बेसारले चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको जहाँ जहाँ नेपाली पुगेको छ त्यहाँ त्यहाँ ढिलो चाँडो बेसार के अरे धराने बेसार पुग्दैछ, माया धराने साबुन पुग्दैछ होइन। अब त्यसो भएको हुँदाखेरि अब हामीले पनि त्यस्तो चाहिँ अब चाहिँ गर्नु पर्यो के। जस्तै अब नेपालको गुन्द्रुक सिन्कीहरू नेपालीले नै खान पाऊँ, किन चाइनाबाट ल्याउने होइन, आफ्नो पुँजी किन पलायन गर्ने होइन।
हजुर
अब त्यस्तै गरिकन अब सियो नेपालमै चाहिँ बनाऊ होइन।
हजुर
अब जनै अब हेर्नु त हाम्रो चाहिँ नि हिन्दू धर्मावलम्बीहरूले चाहिँ लाउने जनै अब हेर्नुहोस्, यो लाजको सरम धागो चाहिँ यसो बटारेर बेरेर सिम्पल तरिकाको त्यो जनै पनि हामी ल्याउँदो रहेछौँ, चाइनाबाट ल्याउँदो रहेछौँ। त्यो पनि इन्डियाबाट ल्याएको भए त हुन्थ्यो, चाइनाबाट ल्याउँदो रहेछौँ। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि हामी ओखर, अब हेर्नुहोस्, अब यो वन जङ्गलमा ओखर लगाइदिने हो भने फल्छ। ओखर हामी चाहिँ तपाईँको भाइटिकामा फुटाउने ओखर हामीले चाहिँ 7 करोडको ओखर ल्याउँदो रहेछौँ। के अरे 3 करोडको चाइनाबाट, 4 करोडको चाहिँ तपाईँको इन्डियाबाट ल्याउँदो रहेछौँ होइन। अब यो चाहिँ तपाईँको लत्ता कपडा, अब साबुन बेसार तेल इत्यादि भन्ने त त्यो त छँदैछ होइन। अब त्यसो भएको हुँदाखेरि अलिकति हामीले चाहिँ उत्पादन क्षेत्रमा चाहिँ सरकारले जुन उत्पादनले लगानी दिन्छ, रोजगारी दिन्छ, लगानी उठाउँछ, त्यस्तो ठाउँमा चाहिँ सरकारले लगानी गर्नु पर्यो। अब हेर्नुहोस्, यो बाटोघाटोको अवस्था तपाईँहरूलाई धरानवासीहरूलाई मैले बताउनु पर्छ। अहिले बाटो ड्याङ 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 खनिदियो होइन, ड्याङ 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 खनिदियो, ठेकदार लगायो, डोजर गाउँ गाउँ पुऱ्यायो।
हजुर
अहिले तपाईँको पैदल गाडीको त कुरै छाडौँ, पैदल हिँड्ने चाहिँ तपाईँको बाटो चाहिँ भैँसी आहाल खेल्ने चाहिँ जस्तो भइरहेको छ। त्यो बाटो त खन्यो, त्यो बाटो खनिसकेपछि त्यो बाटोले अहिले हिउँदामा त त्यसले जनतालाई चाहिँ तपाईँको उनै गर्यो, के अरे जनतालाई सेवा नै दियो। तर बर्खा लागेपछि अब त्यो बाटोको राम्रो हेरचाह भएन, बाटोको रोटै रोट चाहिँ तपाईँको भोल पानी पशु अनि हिँडिसक्नु छैन त्यहाँ। अब लगानी त्यो बाटोले अहिले चाहिँ खालि पैदल यात्रा भन्दा केही सहुलियत त दियो, तर जति त्यो बाटोले दिनुपर्ने हो राज्यलाई, त्यो बाटोमा लगानी गरेको पैसाले न राज्यलाई तपाईँको ट्याक्स तिरो होइन, न राज्यलाई कुनै फाइदा भयो। राज्यको ढुकुटी कमजोरमाथि कमजोर त बाटोले बनायो। अर्को कुरो के छ, थुक्क यो कुन चाहिँ नेताले बनाएको बाटो हो भन्दै जनताहरू थुकेर हिँडिरहेको छ, त्यो अवस्था छ। त्यस्तो बाटोहरूमा कि बाटो बनाइसकेपछि क्वालिटीको बाटो बनाउनु पर्यो।
तपाईँको 10 किलोमिटर बाटो बन्छ भने 1 किलोमिटर बनाउने, तर क्वालिटीको राम्रो बनाउने, त्यसलाई कमसेकम ग्राभेलसम्म गर्ने बनाउने होइन। बाटो बनाएको छ 10 किलोमिटर बन्नुपर्नेमा 20 किलोमिटरको बाटो बनाएको छ, 20 किलोमिटरको बाटो बनाएको छ, 20 किलोमिटरको बाटोमा 1 किलोमिटर पनि राम्रो छैन भनेपछि त काम धेरै गरियो। त्यो काम गरे बापत कसैले धन्यवाद thank you पनि भनेन, उल्टै गाली भइरहेछ। त्यसो भएको हुँदाखेरि सरकारलाई, नेपाल सरकारलाई हामीले के भन्ने, मैले के भन्छु भने एकदम फाइदा दिने, जो राज्यलाई फाइदा हुने काममा चाहिँ अहिले हामीले गुन्द्रुक सिन्की तपाईँको बनाउन थाल्यो भने, जनै बनाइयो भने, अहिले नै बनाउने तालिम दियो भने अहिले नै तपाईँको चाहिँ नि हाम्रो चाहिँ वर्षमा 4 करोड रुपियाँ विदेश पलायन जाने पैसा नेपालमै रहन्छ। सियो बनाइयो भने अहिले नै त्यस्तो फाइदा त्यो धेरै समय पनि लाग्दैन। त्यो जनै बनाउनुको लागि त तपाईँको यसो तालिम सिकाए भइगयो, धागो किनेर ल्यायो, धागो किनेर लिएर यसो बटारेपछि के अरे 100को धागो लियो भने चाहिँ 50वटा चाहिँ तपाईँको जनै बन्दो रहेछ। 100को धागोले 50वटा जनै बनेपछि त त्यो कति फाइदा लिँदो रहेछ त। चाइनाले 1 करोड पनि लगानी गरेको छैन, 4 करोड लिएर 3 करोड त उसलाई त्यसै फाइदा भयो होइन। अब हाम्रोमा चाहिँ छैन त्यो। अब हेर्नुहोस् होइन, अब अर्कै कुरा भनौँ न, नेपाल भनेको चाहिँ तपाईँको गोर्खालीहरूको देश, बहादुरहरूको देश, वीर गोर्खाली भन्छ होइन। अब चाहिँ अमेरिकाले B2 bomb बनाएर चाहिँ कत्रो ध्वंस गरिसक्यो, हाम्रो गाउँघरमा बाँदरले मकै खाइसक्यो। अहिले तपाईँको गाँजाको कुरो, म गाँजाको कुरो के छ, गाँजाले चाहिँ गाँजा नै बेचेर चाहिँ के अरे स्कटल्यान्ड भन्ने देशको कस्तो भइसक्यो होइन। ल राम्रो राम्रो महँगो महँगो कपडाहरू उत्पादन गरेर होइन। अब हाम्रो नेपालमा चाहिँ अब यसो बारीतिर उम्रियो, आफै नाभो उम्रियो भने पनि त्यो पैसा नदिने मान्छेले तैँले किन गाँजा रोपिस् भनेर लिएर थुन्छ होइन। अलिकति राज्यले चाहिँ फाइदा दिने ठाउँहरूतिर चाहिँ अलिकति ध्यान दिनु पर्यो। अरू देशले चाहिँ बम पनि बनाउनु हुने, गोला बारुद पनि बनाउनु हुने, हरेक कुरा गर्नुहुने। हामीले चाहिँ खालि चाहिँ कानुनहरूको मान्नुपर्ने, अब चाहिँ तपाईँको चाहिँ उ गर्नुपर्ने। अब यो जसले जस्तै यो सल्लाहहरू छ, यो सल्लाहहरू छ, अब यो सल्लाहहरूको यो ठुलो ठुलो सल्लाहहरू जुन देखिएको छ, यो सल्लाहहरूको चाहिँ अब धेरैको डेट एक्सपायर हुँदैछ, भनेको मतलब यो धेरै मर्न आँटो होइन। अब यसलाई चाहिँ ढालेर राज्यले आफ्नो पैसा ढुकुटी कोषमा राखेर होइन, अनि तपाईँको यो चाहिँ के अरे अर्को बिरुवा लाउँदा भइहाल्यो त। बुढो सल्लाह पारेको छ, 70-80 वर्ष पुगेको छ, त्यो सल्लाहले अर्को सल्लाहले किचेर मारेको छ कि। अनि त्यसो भएको हुँदाखेरि अब यो अनावश्यक कुराहरूमा सरकारले लगानी गरिरहेको छ। नेपालको स्रोत साधन र नेपालको चाहिँ सम्भावना, विकासको सम्भावना भएको क्षेत्र चाहिँ सरकारले पहिलाउन सकेका छैन। र अलिकति हामीले ठुलो काम गरेको होइन, यो आफ्नो गाउँ आफै बनाऊ, आफ्नो ठाउँ आफ्नै बनाऊ, यो चाहिँ एउटा पर्यटकीय चाहिँ रमादिहाङ र लिलेमाहाङको चाहिँ प्रतिमा जाने, शालिग स्थान जाने, माथि भ्युटर जाने बाटोलाई चाहिँ अलिकति हाम्रो स्वतन्त्र सचेत नागरिकहरूले चाहिँ धनकुटावासी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हामीले यो सरसफाइ अभियान गरेको छौँ। तपाईँहरू पनि आउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, आइदिनु भयो। र अब हाम्रो नेपालमा मलाई के छ भने म धेरै बोल्ने मान्छे हो, म चाहिँ साउदी अरब बसेको मान्छे, नेपाल सारा घुमेको रहेछ, फेवाताल, राराताल, सगरमाथा, यो गोसाइकुण्ड, कहाँ कहाँ सारा चाहिँ तपाईँको लुम्बिनी घुमेको रहेछ। पोखरा, म पोखरा पुगेको छुइनँ होइन, तँलाई थाहा छ मालुम भन्छ, यो हेर्ता भन्छ। अब मैले चाहिँ मुन्टो हल्ला कल्लाएको छु, कोइस नेपाल कोइस भन्छ, राम्रो छ नेपाल, ब्युटिफुल नेपाल भन्छ होइन। अनि फेरि अर्को फोटो देखाउँछ, अब चिनेको त छुइनँ नि त, त्यहाँ पुगेको छस्? अँ पुगेको छु भन्छु है। अनि लुम्बिनीमा गौतम बुद्ध, बुद्ध बुद्ध भन्नु होइन, त्यहाँ पुगेको छस् लर्ड बुद्ध, अँ पुगेको छु, मुन्टो हल्लाएर छु नि त, त्यहाँ फेसबुकमा देखाइरहेको छ मलाई। अब त्यो ठाउँमा म पुगेकै छुइनँ। हाम्रो नेपालमा चाहिँ तपाईँको असङ्ख्य घुम्ने ठाउँहरू, डुल्ने ठाउँहरू, सम्भावनाको के अरे ठाउँहरू छ, तर हामीले घुमेको छैनौँ, विदेशीले आएर घुमिसक्यो होइन। त्यसो भएको हुँदाखेरि हाम्रो ठाउँ भनेको पर्यटकीय देश नेपाल हो। मैले साउदीमा म बसेँ, 10 वर्ष बस्दाखेरि एउटा पनि खैरे मैले देखिनँ, त्यहाँ छैन नि त, घुम्ने ठाउँ छैन, घुम्ने ठाउँ छैन, समुद्र हेर्नुको लागि मात्रै को आउँछ होइन। हाम्रो त तपाईँको यसो चाहिँ के अरे एउटा कुहिरे आएर एउटा बाँदरको अध्ययन नै तपाईँको 2 घन्टा गर्दो रहेछ। त्यो बाँदर यसो चल्छ, यसरी क्यामेरा खिच्छ, फेरि यसो चल्छ, यसरी खिच्छ होइन। अनि यसो कमिला कोट्याएर बिचरा अब उसको देशमा त सिमेन्टीले प्लास्टर गरेर सबै चाहिँ खतम पारेको छ।
कमिला देख्नु पाएको हुँदैन रहेछ। कमिला कोट्याएर त्यो कमिलाले चाहिँ त्यो मासु ल्याउँदै गरेको खिचेको खिचेकै गर्छ, खिचेको खिचेकै गर्छ है, कोट्याउँछ फेरि जिस्काइदिन्छ। त्यो 1.5 घन्टा त त्यो कमिलाले भुलाइदिँदो रहेछ। अनि त्यो मौरी है सुट सुट आउँछ, अब जान्छ आउँछ जान्छ होइन। अनि त्यो मौरीलाई खिचेको, अब उसको देशमा मौरी भए पो भनेपछि हाम्रो त तपाईँको यस्तो त छ नि। अब यो चाहिँ तपाईँको वन जङ्गलमा है अहिले एउटा चराचुरुङ्गी छैन, तर उनीहरूले यस्तो ठाउँहरू पायो भने यो कोकोले ढुक्कुर फिस्टाहरू सारा लिएर यसलाई घेराबारा गरेर होइन कति उनीहरूले सम्भावना छ त। यो हेर्नु त, यहाँ चराचुरुङ्गी किन नभएको भन्दाखेरि खानेकुरा छैन यहाँ, खानेकुरा नभएपछि को बस्छ होइन। त्यसलाई लिएर व्यवस्थित खानेकुराहरू व्यवस्था जोगाड गर्ने हो भने धेरै सम्भावना छ नि त। यहाँ त तपाईँहरू 3 जना पर्यटक पनि होइन दिनको 3000 आउँछ यहाँनिर मान्छे होइन। त्यसो भएको हुँदाखेरि अब मैले धेरै कुराहरू यहाँहरू समक्ष गरेँ। तपाईँहरूलाई विशेष गरिकन यो पर्यटकीय नगरी रामादेवी वीरबाहनको प्रतिमामा आइदिनु भयो, तपाईँहरूले चाहिँ केही कुराहरू राख्ने मौका दिनुभयो। मैले धेरै कुरा बोलेँ, यहाँहरूलाई विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। एकदमै उहाँको कुरा चाहिँ एकदमै लङ एन्ड डिप छ। त्यो सबैजनाले यो नेपालको मात्रै नभएर इच एन्ड एभ्री कन्ट्रीमा अप्लाई हुनुपर्ने कुरा हो यो चाहिँ होइन। किनभने यो त अब के भन्न चाहन्छु भने हिजोको दिनमा जति पनि अब हाम्रो पोलिटिकल लिडर्सहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले गर्नुभएको विसङ्गतिहरू भयो, उहाँहरूले गर्नुभएको गल्तीहरूले गर्दा नै हो जनताहरू सचेत हुने भनेको क्या। अब चाहिँ जनताहरू सबैजना सचेत भइसक्यो, सबैजनाले नहुनु भएकोहरूले पनि धेरै कुरा बुझ्नु जरुरी छ। र यही भिडियोको मार्फत, यही भ्लगको मार्फत सबैजनालाई चाहिँ उहाँहरूले भन्ने कुरा चाहिँ मजाले सुनिदिनु होला, बुझिदिनु होला उहाँले के भन्नु खोज्नु हुँदैछ होइन। उत्पादन आफ्नै ठाउँमा गर्ने होइन, हरेक कुरा श्रमदान गर्ने, माटो छुने, वर्षक माटो छुने होइन। त्यसरी नै हो आफूले आफ्नो बजेट पनि जोगाउन सक्यो, सरकारी बजेट पनि जोगाउन सक्यो, त्यो बजेट अन्य कुरा उत्पादन गर्ने कुरामा लगानी गर्न सक्यो होइन। त्यहीँदेखि आय आर्जन पनि भइहाल्छ। त्यस अब यहाँनिर चाहिँ उहाँहरूले यो गरिराख्नु भएको अभियान चाहिँ मलाई पनि के चाहन्छु भने यो सारा नेपालभरि चाहिँ यो फैलिएको होस् यो कुराहरू चाहिँ होइन। Till then thank you so much for watching this video. है यहाँनिर चाहिँ श्रमदान चलिरहेछ है।
उहाँको भनाइ एकदम मन पऱ्यो 4 दिन।
उहाँले
अनि अघि अब बोल्नु मन थियो त्यति कुरा, अब तपाईँले भनाइ राखिराख्दाखेरि चाहिँ त्यो बाटोको कुराहरूमा चाहिँ समस्या त्यही भएर आउने हो क्या, होइन?
हो
जेसिबी ड्राइभरलाई इन्जिनियर बनाएपछि बाटो कहाँ बन्छ?
त्यही समस्या त्यही हो।
सही छ ठाउँहरू त यार, बाफ्रे। सयपत्री फुलहरू। हजुर नमस्कार सबैजनालाई, सेवा।
ल गराउने यता चाहिँ हाम्रो कमला बहिनी,
हजुर हजुर,
आज सिली बनाएको यहाँ श्रमदान।
उहाँको चाहिँ सुलिभन होटेल, होटल व्यवसायी अनि स्थानीय समाजसेवी अनि अग्रज महिला चाहिँ उहाँ हुन्छ, उहाँ चाहिँ कमला राई।
ए हो, हजुर नमस्कार नमस्कार।
अनि
कहाँदेखि आउनुभएको तपाईँहरू?
ए धरानबाटै आयो। आफ्नै आफ्नै नेपालै डुलिएको छैन मजाले।
यता चाहिँ हाम्रो के अरे, यता चाहिँ हाम्रो चाहिँ निच्छा, उहाँ चाहिँ शहीद भूमि, उहाँ पनि श्रमदाता अभियान।
नमस्कार। हजुर भाइ भाइ होइन निछा भनेको त?
निच्छा भनेको कान्छो भाइ भनेको, कान्छो भाइ।
ए ए अँ
अनि निलम हो, तर
खास नाम चाहिँ निलम राई हो।
ए
अब यो चाहिँ किराँती नामबाट हो चाहिँ निच्छा भनेको कान्छो भाइ भनेको होइन।
हजुर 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 हजुर
अनि यता चाहिँ हाम्रो स्थानीय चाहिँ नेसन श्रेष्ठ, उहाँ
ए नमस्कार।
नमस्कार, म नेसन श्रेष्ठ यहीँ
चाहिँ नेसन श्रेष्ठ
हजुर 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 हजुर।
धनकुटा साथ।
धनकुटा 7 उहाँको पिताजी चाहिँ
ओहो ल नमस्कार है, भेटेर खुसी लाग्यो सबैलाई।
हजुर, खुसी लाग्यो
लामो समय।
हजुर
तपाईँहरू आउनुभयो होइन। तपाईँलाई त भिडियोमा मात्रै हेरिरहन्थेँ म, समक्ष भेटेँ खुसी लाग्यो क्या।
हजुर हजुर धन्यवाद धन्यवाद।
गीत पनि धेरै सुन्छु
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँको, बडी एकदम राम्रो लाग्छ मलाई।
Thank you so much भाइ, thank you so much.
यता चाहिँ हाम्रो के अरे हाम्रो इन्द्रा राई बहिनी, उहाँ पनि यहाँको चाहिँ स्थानीय समाजसेवी बुद्धिजीवी।
हजुर नमस्कार सेवा। हजुर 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 सबैजना।
अनि यता चाहिँ हाम्रो के छ भने स्ट्रगल गर्दै गरेको भाइ के अरे हाम्रो उपेन्द्र उपेन्द्रजी उहाँ चाहिँ गीत पनि गाउनुहुन्छ, एक दुईवटा गीतहरू उहाँले पनि गाउनु भएको भन्ने मैले सुनेको छु।
हजुर हजुर हजुर। ए हो, नमस्कार। सेवा सेवा दाजु, सेवा। हजुर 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 हजुर।
उहाँ चाहिँ शहीद भूमि 4 को हुनुहुन्छ, 5 को,
ओहो ल, ए ए ल, गुड गरिदिनु चाहिँ म्युजिसियन ठोकिहाल्नुपर्छ।
अनि यता चाहिँ भीम कुमारी हाम्रो श्रम अभियन्ता
हजुर। ए हो, सेवा हजुर, सेवा भेटेर खुसी लाग्यो तपाईँहरूसँग।
उहाँ चाहिँ सानो। यता चाहिँ हाम्रो गुरु अघि मलाई बोलाउनु हुने हाम्रो ओम शान्तिको गुरु, धनकुटाको
हजुर हजुर। ओहो ल,
हरि ओम तत्सत।
गुरु ओम शान्ति, हरिओम तत्सत।
नमस्कार।
तपाईँ अब कलाकार हुनुहुँदो रहेछ, त्यो पनि एउटा सरस्वती माताको के अरे एउटा then हो।
हजुर हजुर हजुर, माताको दिन हो।
अब तपाईँले मेरो विचारमा त्यो क्षेत्रमा पनि सगरमाथाको चुलीमा पुग्नुपर्छ, साथसाथै अलिकति आध्यात्म, धर्म कर्म ज्ञान ध्यान आध्यात्मलाई पनि अलिकति हामीले समाउन सक्यो भने सम्भवतः त्यसले मात्रै हामीलाई सुख शान्ति मुक्ति दिन्छ।
हजुर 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 हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद। भर्खर हामी पनि यता आशीर्वादै लिएर आएको, मन्दिर गएर यसो टिकाहरू लगाएर पूजा गरेर।
निशान मन्दिरमा, त्यो निशान मन्दिरमा ठ्याक्कै मुनि त अनि हाम्रो
हजुर हजुर। ए हो, त्यतैतिर हो तपाईँको?
परिचय होटल उहाँको, परिचय होटल खाना बस्नुको लागि एकदम राम्रो सुविधा
ए हो र, ए त्यतैतिर नर्मल
पुरानो
उहाँसँग, उहाँकोमा छ।
ठाउँतिर हुनुहुँदो रहेछ।
बुढो भएको छ नि होटल त फेरि।
हजुर।
त्यो धेरै पुरानो होटल।
कति बस्नुहुन्छ अब
अब आज बेलुकासम्म चाहिँ मजाले मजाले त घुम्न सकिँदैन, किनभने भोलिदेखि हाम्रो पनि टुरहरू सुरु छ, अनि हामी निक्लिहाल्नुपर्छ। भरे बेलुका चाहिँ निक्लिन्छौँ हामी।
बेलुका जानुहुने धरान है?
हजुर हजुर, धरान जान्छौँ हामी।
हुन्छ, अब दिउँसो अनुकूल पऱ्यो भने म प्रायः घरमै हुन्छु होला, आउनुहोस् न यसो बात मारौँ है।
हजुर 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 हजुर, हस् हुन्छ, ल धन्यवाद।
ल यता चाहिँ हाम्रो सरकुमार राई, उहाँ पनि सामाजिक अभियन्ता, उहाँले चाहिँ अहिले हाम्रो यो चाहिँ सरसफाइ अभियानमा अलिकति राम्रो खालको एउटा योगदान दिइराख्नु भएको छ र केही के अरे के भन्छ स्पोन्सरहरू पनि उहाँले ल्याउनु भएको छ।
हजुर सेवा, हजुर सेवा अङ्कल। हजुर हजुर। ओहो ए हजुर, हजुर हजुर
धेरै मिहिनेती काम गर्नुहुन्छ, खलखली खलखल खल पसिना आउनु भएको छ। उहाँसँग तर्किने कुरा हुँदैन, काममा वफादार इमान्दार लागेपछि लाग्यो लाग्यो, उहाँको त्यो एउटा चाहिँ स्वभाव छ।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
र यता चाहिँ हाम्रो मुना लिम्बू बहिनी,
सेवा। हजुर हजुर
मुना लिम्बू अहिले उहाँ चाहिँ के अरे रिभुलेसनको चाहिँ एउटा चाहिँ उहाँ चाहिँ काम गरिराख्नु भएको छ, उहाँको ठुलो योगदान छ।
हजुर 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 हजुर।
र उहाँले चाहिँ विशेष गरिकन यो सयपत्री के के फुल हो, यो सयपत्री फुल रोपिरहनु भएको छ र एकदम लगनशील महिला अगुवा समाजसेवी उहाँ चाहिँ हुनुहुन्छ।
सयपत्री फुल, हजुर हजुर हजुर, धेरै राम्रो। हजुर, भेटेर खुसी लाग्यो दिदी। हजुर हुन्छ, धन्यवाद। अँ अँ
सुब्बा दाजु,
ए लो
खड्गा सुब्बा, खड्गा चाहिँ लिम्बू
हजुर,
सेवा सेवारो नमस्कार सबैमा।
सेवारो हजुर, सेवारो, नमस्कार।
अब म चाहिँ मेरो नाम चाहिँ दिँदाखेरि खास गरेर अब श्रमदाताले त फेरि हँसिया छोड्यो भने त फेरि श्रमदान गरेको जस्तो हुँदैन।
हजुर हजुर हजुर
त्यसले गर्दा हामी चाहिँ अब पहिलादेखि पनि सैनिक जीवन बिताएको, अब यहाँ नभए पनि अरू ठाउँ अरू देशको पनि देशको सेवा गर्ने बानी बसेकोले गर्दाखेरि मैले चाहिँ यसो विचार गर्दा हाम्रो हर्क साम्पाङज्यूको अभियानहरू हेर्दाखेरि उहाँको एउटा देशभक्त एउटा काम देखेर चाहिँ म हर्षोल्लास भएर हाम्रो यहाँ जितेन माम्पाङज्यू उहाँ चाहिँ लागिराख्नुपर्छ।
हजुर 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 हजुर
त्यसले गर्दा उहाँ मेरो त भाइ नै हुनुहुन्छ, उहाँलाई मैले अलिकति केही मात्र पनि अलिकति सहयोग गरौँ, उहाँसँग लागेर केही जनतासँग सबै राम्रो कुरोको लागि अगाडि बढौँ भन्ने हिसाबले चाहिँ म यहाँ उहाँसँग लागिरहेछु।
हजुर हजुर हजुर
र आज हाम्रो खास धनकुटाकै प्रख्यात यहाँ हाम्रो धनकुटाकै एउटा भनौँ यहाँको इतिहास रच्ने रिदामाहाङ लीलामाहाङको यहाँ हाम्रो नजिकै शालिगहरू राखेको छ, यहाँ नजिकै यहीँ नजिकै
त्यसको बारेमा तपाईँ के भनिदिनु एउटा ल।
भन्छ।
यहाँनिर चाहिँ हामी आज सरसफाइ खास अभियानको लागि लागेको 3-4 हप्ता भइसक्यो, 3 हप्ता जस्तो भइसक्यो।
हजुर हजुर
यसको लागि आज चाहिँ हामी लगभग आइसकेका छौँ।
हजुर
यसमा हामीले यो हाम्रो चुलिवन एकदम अलिकति यो यहाँको स्थानीय सरकारले पनि त्यति खास ध्यान नदिएको, अनि यहाँको लोकल बासिन्दाज्यूहरूले पनि अलिकति यसलाई अलिक इन्ट्रेस्ट नगरेको कि जस्तो लागिरहेछ।
हजुर
तर हामी चाहिँ अलिकति यहाँ बासिन्दा चाहिँ यहाँको लोकल बासिन्दै हौँ, तर फेरि पनि खास गरेर यहाँको पहिल्यैदेखि बसेको चाहिँ नेवा र आठवरिया जातिहरूको यहाँ बसोबास भएको ठाउँ र नेवा र आठवरियाले यहाँ राम्रो जे पनि गरौँ भन्यो भने हामी सबै साथमा साथमा छौँ।
हजुर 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 हजुर
र उहाँले चाहिँ यो अलिकति यसलाई अलिकति सुरक्षा सम्बन्धन राम्रो काम गरिदिनु भने हाम्रो जस्तो धरानमा जस्तो यो भेडाटारमा जस्तो होइन, अलिक पर्यटकहरू पनि आउने थियो र राम्रो सबै पर्यटकहरू आउनुहुन्छ, तर अलिकति हेर्दा हेर्दा अलिक त्यति राम्रो नदेख्दाखेरि चाहिँ उहाँहरूले अलिकति फेरि राम्रो रहेछ भन्ने हिसाब पनि गर्नुहुन्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि आउने टाइममा हाम्रो स्थानीय सरकार प्लस हाम्रो यहाँको लोकलवासी हाम्रो आठफरिया खास गरेर र नेवा जाति प्राय ज्यादा बसोबास भएकोले गर्दा उहाँहरूले पनि अलिकति ध्यान पुर्याउनुपर्छ कि भन्ने चाहिँ म उहाँहरूलाई हार्दिक अनुरोध गर्दै मेरो कुरो यति नै।
हजुर,
धन्यवाद।
धेरै धेरै धन्यवाद। सेवारो।
अब
कस्तो दामी सिरेको हेर्नु न त्यो
यता चाहिँ
मुर्चुङ्गा।
यता पनि हाम्रो बहिनी हाम्रो कमल सरको
हजुर हजुर,
श्रीमती हुनुहुन्छ। उहाँ पनि तपाईँको होटलको नाम के पो?
सेवा।
लाफा चोकमै होटल छ होइन? उहाँ चाहिँ उहाँ होटल व्यवसायी, हाम्रो कमल सरको चाहिँ उहाँ श्रीमती। तपाईँको नाम चाहिँ के पो?
हजुर
ममता है मगर, उहाँ बहिनी हुनुहुन्छ।
हजुर, भेटेर खुसी लाग्यो दिदी।
अनि तपाईँको यता चाहिँ हाम्रो के अरे तपाईँको श्रीमान चाहिँ अस्ति पैसा पनि दिनुभयो होइन, किरण लिम्बू।
सेवारो।
उहाँ चाहिँ उहाँको श्रीमान चाहिँ नेपाली सेनामा हुनुहुन्छ होइन।
हजुर, सेवारो। हजुर,
अनि तपाईँको नाम चाहिँ के पो? अनु लिम्बू। त्यस्तो सीता बहिनी होइन, हाम्रो सीता बहिनी।
नमस्कार दिदी।
उहाँ चाहिँ हामी सँगसँगैदेखि नै यो सरसफाइ हामीले चाहिँ अभियान हामीले गरिराखेका छौँ।
हजुर हजुर हजुर
हाम्रो सीता बहिनीले साथ दिइरहनु भएको छ।
हजुर,
उहाँ चाहिँ यहीँ धनकुटाको स्थानीय वासी, लाफाचोकदेखि अलिक परतिर उहाँको घर छ होइन।
ए ओके ओके ओके। ए हजुर
उहाँ चाहिँ हुनुहुन्छ के अरे हर्का साम्पाङलाई पहिलोपटक धनकुटामा ल्याउने उहाँ र हामीले नै लिएको।
हजुर
उहाँ चाहिँ किराँत राई याखा धनकुटा जिल्ला कार्य समितिको अध्यक्ष पनि हुनुहुन्छ र पूर्व प्रोफेसर पनि हुनुहुन्छ र अहिलेको हाम्रो अगुवा श्रमदाता पनि हुनुहुन्छ।
हजुर, सेवा। हजुर हजुर हजुर, ए हजुर हजुर हजुर
उहाँको नाम चाहिँ उद्धव पनि राई।
हजुर हजुर
अनि उहाँको यहाँ धनकुटा टुँडिखेल छेउमा पनि घर छ, उहाँ के अरे छिन्ताङमा पनि घर छ। छिन्ताङ 3 र यहाँ 5 होला।
सायद बोल्नु। हजुर हजुर
ल अब डिटेल्समा तपाईँले नै बताउनु।
हजुर
अब हाम्रो नेपालीमा अलिकति चेतनाको कम्ती हो कि के भएर चाहिँ नि हामी खान्छौँ, खाएको फोहोर फाल्न जान्दैनौँ, एउटा कुरा। अर्को कुरा हाम्रो वरिपरि फोहोर मैलाहरू होइन विभिन्न दूषित हुन्छ, त्यसलाई पन्साउन जान्दैनौँ, त्यसको अभियान हो पहिलो कुरा त। अरू ठुल्ठुलो कुरा त अहिले हामीले लिएका छैनौँ। अब भविष्यमा हामीले यसलाई अब विस्तार गर्दै जाँदा अब त्यसको साकार रूप लियो भने अब समस्याले जुन समाधानको बाटोहरू निम्ताउँछ त्यो निम्ताएको बाटोमा हामीले समाधानमा लाग्नुपर्छ भन्ने कुरा नै हो। यो सबभन्दा ठुलो कुरा भनेको नेपालमा एउटा श्रम गरेर विकास गरौँ होइन भन्ने एउटा धारणा बोकेका छौँ होइन। अब हर्क साम्पाङलाई उहाँ अब श्रम पिता भनेर कहलिनु भएको छ। उहाँलाई एकचोटि धनकुटामा हाम्रो किराँत राई याखाको उभौलीको समापन कार्यक्रम थियो, त्यतिखेर बोलाउन त भन्ने निदो गरेर बोलाइएको थियो। अब उहाँले त्यतिखेरै चाहिँ नि अब खानापान गर्ने काम चाहिँ उसमा मरिङ्गा भन्ने होटलमा गराइएको थियो र त्यहाँनिर गठन गरेर जानुभएको थियो। त्यही गठन नै यो अगाडि बढिरहेको छ।
हजुर, यो तपाईँहरूको मात्रै नभएर यो सारा नेपालीहरूको हो होइन, यो सबैजनाले प्रिजर्भ गर्नैपर्छ।
हजुर हजुर
तपाईँहरूले गरिराख्नु भएको काममा हामी युवाहरूको पनि एकदमै साथ छ है।
हजुर
धेरै धेरै धन्यवाद। तपाईँहरूले चाहिँ यो अहिले हुँदै गएको बाङ्गो टेढो भइरहेको सिचुएसनमा चाहिँ प्रत्येक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र प्रत्येक युवाहरूमा नयाँ खुड्किलो ल्याइदिनु भएको छ।
हजुर
तपाईँहरू अग्रजहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यो बाटोमा हामी पनि हिँड्नेछौँ अहिलेको दिनमा चाहिँ।
हजुर छौँ। धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद तपाईँहरूलाई।
तिनीहरूलाई चाहिँ दसैँ मनाउनु पर्छ भन्ने चाहिँ अभियान लिएर चाहिँ उहाँहरू चाहिँ के अरे आउनुभएछ। अनि अब त्यो आउँदाखेरि चाहिँ धेरै ठाउँमा मैले सुनेको चाहिँ यो दसैँको सवालमा चाहिँ 12 धार्ने नाक चाहिँ मूलवासीहरूको नाक काटेर चाहिँ थुपारियो भन्ने कुराहरू चाहिँ सुन्नमा आएको छ। 12 धार्ने नाक चाहिँ यो नाक भन्छ, यो नाक चाहिँ काटेर चाहिँ थुपार्दाखेरि 12 धार्ने थियो अरे। त्यसरी चाहिँ यहाँको चाहिँ भूमिपुत्र चाहिँ नेवार, गुरुङ, मगर, शेर्पा आदिवासी जनजातिहरूलाई चाहिँ त्यो चाहिँ त्यसरी चाहिँ 12 धार्ने नाक काटेर थुपारेको र त्यस मान्छे त कति मऱ्यो कति मऱ्यो, कति बच्चाहरू कोक्रोबाटै फालिए, मारिए, घोचिए, रोपिए भन्ने पनि छ। त्यसै सिलसिलामा यो धनकुटामा चाहिँ चाहिँ यो विशेष गरिकन उहाँहरू आठपरिया राई समुदायकै हुनुहुन्छ जस्तो मलाई लाग्छ, नेवार जस्तो पनि देखिन्छ होइन। अनि उहाँहरूले चाहिँ विशेष गरिकन उहाँहरूलाई चाहिँ यो त्यतिखेरको राज्य सत्ताले चाहिँ दसैँ मान्नुपर्छ, अरूले दसैँ मानो भनेको सुनियो, तिमीहरूले चाहिँ दसैँ मानेनौ अरे भन्ने हामीले सुनियो भनेर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो बेलाको समयमा चाहिँ के भन्नुभयो भने दसैँ हाम्रो चाड होइन, हामी दसैँ मान्दैनौँ भनेर प्रतिवाद गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ यस्तै रुखमा चाहिँ झुन्ड्याएर फाँसी दिएको भन्छ। यहाँ चाहिँ यो चाहिँ रिदामाहाङ, यो चाहिँ रामादिहाङ होइन, यो चाहिँ तपाईँको यो दुईटालाई चाहिँ यहाँ फाँसी दिएर चाहिँ मारियो। मारिसकेपछि झुन्डाइसकेपछि चाहिँ पछि अनि जब चाहिँ यहाँका मान्छेहरू अलिकति बुद्धि पलाए, अलिकति सचेत भए, त्यस पछाडि चाहिँ अनि यहाँका मान्छेहरूले चाहिँ होइन हामीलाई चाहिँ साँच्चै नै हामी हाम्रो पुर्खाहरूलाई चाहिँ दमन गरेको रहेछ, हाम्रो पुर्खाहरूलाई चाहिँ झुन्डाएर मारेको रहेछ भनेर उहाँहरूको सम्झना स्वरूप चाहिँ यहाँको धनकुटाको सचेत चाहिँ मूलवासीहरूले चाहिँ यो चाहिँ उहाँहरूको प्रतिमा के अरे बनाइदिनु भएको छ। यो धनकुटाको साँच्चै भने चुलिवनको चाहिँ धनकुटाको यो पर्यटकीय नै क्षेत्र हो। यो घटना सत्य घटना हो र उहाँहरू चाहिँ दसैँ मान्दिनँ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफ्नो ज्यान गुमाएको हुँदाखेरि अहिले उहाँहरू चाहिँ यसरी चाहिँ एउटा प्रतिमा भएर उभिनु भएको छ। र यी पुर्खाहरूलाई मेरो तर्फबाट पनि हर्का साम्पाङ एयर रिलेसनको तर्फबाट पनि उहाँहरूलाई म चाहिँ नमन सेवा गर्न चाहन्छु। र यसको इतिहास भनेको मैले सुनेको बुझेको इतिहास सत्य यथार्थ भनेको यही तपाईँहरूलाई मैले बताएँ। धन्यवाद।
अर्को यहाँ तल त्यो एउटा उयो बनाएको छ नि, त्यो प्रेग्नेन्ट महिलाको त्यो कुनैबाट मारेर फालेको के भन्ने छ नि।
यो पेटमेन महिलाको कुरो चाहिँ के रहेछ भने अब उहिले के रहेछ भने यो घाँस जङ्गलमा जाने, खेल्ने होइन, गीत गाउने, पात बजाउने उहिले उहिले चलन थियो। अनि त्यो चाहिँ अब के अब त्यहाँनिर चाहिँ अब एउटा महिलालाई चाहिँ विशेष गरिकन यौन सम्पर्क गरियो। यौन सम्पर्क गरेर अब कसले गर्यो त मलाई थाहा भएन। गरिसकेपछि चाहिँ त्यो उसको बच्चा चाहिँ पेटमा आयो। पेटमा आइसकेपछि चाहिँ त्यो बच्चालाई चाहिँ अब त्यो पेटमा पेटमेन भएको जुन गर्भवती महिलालाई चाहिँ विवश हत्या गरेर फालियो। फालिसकेपछि अनि विवश हत्या गरेर फालिसकेपछि चाहिँ अनि पछि खोज्दै जाँदाखेरि चाहिँ त्यहाँ भेटियो। त्यहाँ भेटिसकेपछि अनि उहाँको सम्झना स्वरूप सम्भवतः त्यो कसै कसैले भन्छ त्यो बिग्रिएको कारणले हारनाता कता भन्ने बिग्रेको कारणले भन्छ, तर त्यो शिला ढुङ्गालाई चाहिँ बिग्रेको नातामा बिग्रेको, चेलीमाइती बिग्रेको अथवा आफ्नो आफन्त बिग्रेको भए त्यसरी त्यो इतिहास हुँदैन थियो। मलाई त्यहाँ के लाग्छ भने त्यो एउटा अगुवा महिला थियो, नेतृत्व गर्ने महिला थियो। त्यो नेतृत्व गर्ने महिलालाई चाहिँ त्यहाँको राज्य सत्ताले करानी गर्यो। राज्य सत्ताले करानी गरिसकेपछि यो तेरो हो भनेर चाहिँ दाबी गर्यो। त्यो महिलाले दाबी गर्दाखेरि मेरो हुँदै होइन भन्यो र उसलाई विभत्स तरिकाले चाहिँ यो जङ्गलमा लिएर हत्या गरियो। र त्यही हत्या गरिएको हुँदाखेरि यहाँकै मूलवासीहरूको खातिरको निम्ति उसले ज्यान गुमाएको हुँदाखेरि सायद यहाँ धनकुटाका चुलिवनवासी दाजुभाइ, धनकुटा नगरवासी दाजुभाइ दिदीबहिनीले त्यसो भएको हुँदाखेरि राज्य सत्ताले गरेको दमनको शिकार उहाँ भएको हुँदाखेरि उहाँको सायद त्यो ढुङ्गामा चाहिँ अलिकति जान्दो नजान्दो तरिकाले बडो चाहिँ ऊ बेलामै एउटा चाहिँ शिक्षाको ज्योति नछर्दै अब जति मान्छेले देखेको बुझेको त्यो खोपेर बनाउन खोजेको जस्तो देखिन्छ। यसको कुरा चाहिँ त्यही हो, मैले तपाईँलाई यही हो भन्ने चाहिँ मलाई लागिरहेको छ। यही हो, तपाईँले सुन्नुभएको पनि कुरा त्यही हो र मैले सुनेको पनि कुरा त्यही हो। तर कति सत्य कति यथार्थ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ धेरै नै अनुसन्धान, धेरै नै अन्वेषण गरेर मात्रै थाहा हुन्छ। तर हामीले सुनेको, मैले सुनेको बुझेको कुरो चाहिँ यही हो। ल, धन्यवाद यहाँहरूलाई। हस्।
हातमा औजार हुनेहरू औजार लिए उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ,
यहाँ ल्याइदिउँ तपाईँको गीतमा दामी
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ।
फेर्नलाई उठ।
दामी भइरहेको छ श्रमदानमा आज चाहिँ है।
यस्तरी के यस्तो गोलो बस्यो भने सबै अट्छ।
गोलो भएर।
माथि पनि बस्नु पर्यो।
तपाईँले गाउनुभएको गीत उहिले म स्कुल पढ्दाखेरि गीता
हजुर
यो म ठाङ्गे
धेरै त जान्ने अलिअलि गीता जनवादी गीत सबै गाउँदै हिँड्थेँ।
हजुर हजुर ए
उहिले
हजुर हजुर।
ल आउनु त यहाँ माथि।
अब करिब करिब हाम्रो कार्यक्रम पनि समापन हुँदैछ।
यहाँ माथि चाहिँ बसेर खिचौँ न। हजुर
अध्यक्षज्यूहरूले अलिक सुहाउँछ क्या यस्तोले।
ल
अध्यक्षज्यूहरूले यस्तो सुहाउँछ, अगाडि बसौँ न।
ल
यहाँ बसौँ न, यहाँ अगाडि बस्नु न, हामी पछाडि उभिन्छौँ नि। अध्यक्षले अगाडि राख्नुपर्छ नि त।
परिचय
मलाई त फोटोमा
आइए ल
परिचयमा आउनुभएको थियो।
यस्तो गोलो बस्नु होइन, राम्रो देखिन्छ यस्तैमा।
अलिक फेरि अलिकति आउनु त, अनि क्यामेराले भरे नभेट्न सक्छ।
सरौँ त।
यो चाहिँ हाम्रो मात्रै है, तपाईँहरूको होइन अहिले।
पुरा यस्तो पारेर गर्नु नि।
ल ल यसरी
अम्बो हुन्छ हुन्छ, ल फोटो पनि खिचिदिनु न। तपाईँको एउटा फोटो खिचौँ न एउटा।
र त्यो सुन्दर ठाउँमा पुगेपछि हामीले उहाँहरूको उद्देश्य र त्यहाँको इतिहास पनि बुझ्ने मौका पायौँ। सबैजना एकदमै मिलनसार हुनुहुन्थ्यो। सबैजनासँग परिचय गर्ने मौका पायौँ। कोही हँस्यौली गर्दै हुनुहुन्थ्यो, कोही ठट्यौली गर्दै हुनुहुन्थ्यो, कोही नाच्दै श्रमदान गर्नुहुँदै थियो। त्यहाँको माहौलै एकदमै अलग थियो। त्यहाँ धेरै ज्ञानहरू पायौँ, धेरै इतिहासहरू पनि बुझ्न पायौँ। साह्रै खुसी लाग्यो। उहाँहरूको त्यो एनर्जीले गर्दाखेरि म कहिले पनि यो खालको भ्लग नबनाउने, डकुमेन्ट्री नबनाउने मान्छे पनि डकुमेन्ट्री बनाउनु एकदमै बाध्य भएँ। तर यो पुरै डकुमेन्ट्री नभएको कारणले गर्दाखेरि भ्लग र डकुमेन्ट्रीको मिश्रण।
राइट, ल यहाँनिर चाहिँ हामीले यहाँको धनकुटाको यो ठाउँमा भइरहेको चाहिँ श्रमदानको श्रमदाताहरूलाई भेटेर र यहाँको पुराना इतिहासहरू पनि बुझेर चाहिँ हामी चाहिँ फर्किँदैछौँ। साह्रै खुसी लाग्यो। आज चाहिँ त्यो मन्दिरमा टिका लगाएको त्यसै उयो होइन क्या, त्यसै खेर जाँदैन क्या, दिन ब्लेस्डै भयो। यो काम सबै सम्पूर्ण नेपालीहरूले गर्नैपर्छ। हामी बिइङ अ म्युजिसियन हामीले आफ्नो तरिकाले योगदान दिइरहेको छौँ। जसरी अहिले यो यसरी क्यामेरा थ्रुबाट एक्सप्लोर गरिरहेको छौँ, अनि हामीले हाम्रो म्युजिकको थ्रुबाट पनि फ्री च्यारिटी सोहरू पनि गरिदिरहेछौँ होइन। हामीले चाहिँ त्यसरी गरिदिरहेछौँ। भ्याएको समय सभ्यता हामीले त मजाले गरिदिने पनि छौँ होइन, हामी मजाले नै गरिदिनेछौँ। यो श्रमदानहरू हाम्रो आफ्नै तरिकाले गरिदिनेछौँ। सो फिलिङ ब्लेस्ड है आज चाहिँ। र अघि भर्खरै त्यहाँनिर हाम्रो अध्यक्षज्यूले सुनाउनु भएको इतिहास चाहिँ यहाँनिर रहेको छ। यहाँनिर प्रेग्नेन्ट गर्भवती नारीको बारेमा थियो है, यहाँनिर बनाएर रहेको छ। ल यो चाहिँ अहिलेदेखि होइन, पहिलादेखि चलिआएको चलन रहेछ क्या यो। अलिकति फटाहरू हुने हुन्छ नि लेडिजहरूलाई, अलिकति यातना दिने होइन, बिहा गरिसकेपछि यातना दिने, नत्र भने कोही नचिनेको अरूको छोरी चेली जिस्काइदिने। जिस्काउनु त जिस्काउ ल ठिकै छ, पोजिटिभ वेमा जिस्काउ, उसलाई इन्सेक्योर हुने तरिकाले होइन होइन। पहिलादेखि नै चलिआएको रहेछ क्या यो यस्तो चाहिँ होइन। जस आफूले केसम्म गर्ने कतिसम्म गर्ने भन्ने हद चाहिँ आफूलाई थाहा होस् होइन। Respect each and every one. मैले वुमनलाई मात्रै रेस्पेक्ट गर्नु भनेर भन्नु खोजेको होइन, सबैजनालाई रेस्पेक्ट गर्नुपर्छ होइन। सबैजनाले रेस्पेक्ट डिजर्भ गर्छ। एकअर्कालाई रेस्पेक्ट गरौँ, पिसमा बसौँ, stay peace, stay chill, stay healthy सबैजना है। ल
र त्यहाँको सबै काम सकिसकेपछि हामीले यहाँको सम्पूर्ण श्रमदाताहरूसँग बिदा मागेर हामी अर्को गन्तव्यतर्फ लाग्यौँ।